खास गरी पत्रकार महासंघले लामो रस्साकसीपछि नयाँ नेतृत्व पाएको छ। चुनाव हुन्छ कि हुँदैन भन्ने एकदम कौतूहलताका बीचमा निर्वाचन भएको छ। निर्वाचन भइसकेपछि जिल्लादेखि केन्द्रसम्म पत्रकार महासंघको नयाँ नेतृत्व आएको छ। यति बेला नेपालको पत्रकारितामा नेपाली पत्रकारहरूको अभिभावक संस्था, नेपाली पत्रकारहरूको छाता संगठन नेपाल पत्रकार महासंघमा लामो समयदेखि यो समयमा चुनाव नहुँदा एक प्रकारको सम्पूर्ण पत्रकार जगतमा यसले चाहिँ अलिक नराम्रो सन्देश प्रवाह गरेको थियो। तर पछिल्लो पटक पत्रकारका मूल संगठनहरू प्रेस युनियन र प्रेस चौतारीको सशक्त पहलमा नेपाल पत्रकार महासंघको नेतृत्वले निर्वाचन गर्न सफल भएको छ। म यसको सबभन्दा बढी बधाई, सबभन्दा बढी धन्यवाद त प्रेस युनियन र प्रेस चौतारीको नेतृत्वलाई दिन चाहन्छु। त्यसपछि यो निर्वाचन गराउने केन्द्रीय अध्यक्ष बाला अधिकारी स्वाभाविक रूपमा बधाईको पात्र हुनुहुन्छ। साथीहरू, खास गरी पत्रकार महासंघको प्रदेश कार्य समितिले जुन योगेशजीको नेतृत्वमा, योगेश रावलजीको नेतृत्वमा थियो, उहाँहरूले प्रदेशमा राम्रै काम गर्नुभएको हो योभन्दा अगाडि। र आगामी आउने कार्य समितिले पनि जुन भरतजी अध्यक्षमा निर्वाचित हुनुभएको छ, उहाँको कार्य समितिले पनि राम्रो काम गर्ने अपेक्षा लिएको छु। सुदूरपश्चिमको हकमा पत्रकारिताका धेरै समस्याहरू रहेका छन्, ग्रामीण पत्रकारिताका धेरै समस्या रहेका छन्। पत्रकारितामा सहरले लेख्ने छापालाई मात्र चिन्छ, अनलाइनलाई मात्रै चिन्छ, तर ग्रामीण सुदूर भेगको आवाज रेडियोले बोल्छ। त्यसमा पनि ती सुदूर क्षेत्रका आवाजहरूलाई सामुदायिक रेडियोले प्रतिनिधित्व गरेको हुन्छ। यहाँ प्रदेश सरकारको आन्तरिक मामिला मन्त्री पनि हुनुहुन्छ। पत्रकारिताको कुरा गर्दा, सञ्चारका कुरा गर्दाखेरि सामुदायिक रेडियोको भूमिका, सामुदायिक रेडियोको कार्यलाई भुल्न हुँदैन। र उहाँहरूले पनि यो देशमा ग्रामीण क्षेत्रको मूलधारको पत्रकारिता भनेको सामुदायिक रेडियो नै हो भनेर उहाँहरूलाई पनि बुझिदिन म अनुरोध गर्न चाहन्छु। पत्रकार महासंघले आगामी दिनमा आफ्ना कार्यक्रमहरू अगाडि बढाउँदै गर्दा, आफ्ना कार्यक्रम अगाडि लिँदै गर्दाखेरि सामुदायिक रेडियोको चाहिँ भूमिकालाई नबिर्सन म अनुरोध पनि गर्न चाहन्छु। पत्रकारितालाई सशक्त बनाउन, पत्रकारितालाई मर्यादित बनाउन सामुदायिक रेडियो प्रसारक संघका तर्फबाट हामीले के भूमिका निर्वाह गर्नुपर्छ, हामी त्यसका लागि तयार छौँ। र पछिल्लोचोटि मिडियामा धेरै समस्याहरू देखिएका छन्। ती यावत समस्या र चुनौतीहरूलाई पार गर्न, ती चुनौतीहरूको सामना गर्न पत्रकार महासंघको नेतृत्वलाई सामुदायिक रेडियो प्रसारक संघ सुदूरपश्चिम प्रदेश कार्य समितिले सबैमा हौसलेमा ऐसे गर्नेछ। र हामी सम्पूर्ण अभियानमा पत्रकार महासंघको साथमा, पत्रकार महासंघसँग समन्वय गरेर अगाडि बढ्न तयार रहेका छौँ र यो चाहिँ म प्रतिबद्धता पनि व्यक्त गर्न चाहन्छु। पत्रकारितामा पछिल्लोचोटि देखिएका समस्याहरू, खास गरी मैले देखेका समस्या म चाहिँ भन्न चाहन्छु। म एक मिनटको समय लिएँ हरेशजी, तपाईँहरू एक त तपाईँ कहिले बोल्न दिनुहुन्न, कहिले आसन ग्रहण गराउनुहुन्न, सबै चाहिँ बिगार्नुहुन्छ। म धेरै पछि मञ्च पाएको छु प्रेसिडेन्टको, त्यसैमा पनि चाहिँ खोटो भन्नुहुन्छ। म बढी बोल्दैन, अब एक सय तपाईँले भनेको पूर्व समयले 120 सेकेन्डमा टुङ्ग्याउँछु म। म चाहिँ अहिले चाहिँ पत्रकारितामा छैन, पहिले थिएँ। मेरो नजरले यहाँ पत्रकार साथीहरू उपस्थित हुनुभएको छ, मलाई भित्रदेखि लागेको कुरा म चाहिँ यो भन्न चाहन्छु। यो सुदूरपश्चिमका पत्रकार साथीहरूले यो धनगढी बाहिर पनि पत्रकारिता छ भनेर बुझिदिनु पर्यो। र नीति निर्माताहरू, प्रदेश सरकार र यहाँका चाहिँ विभिन्न निकायहरूले धनगढी बाहिर पनि यो बाँकी भूगोल छ है, 8.5 जिल्ला, आधा जिल्ला धनगढीमा 9, यो बाहिर 8.5 जिल्ला बाहिर छन् भनेर चाहिँ बुझिदिनु पर्यो है। त्यसले गर्दा मलाई चाहिँ एकदम यसमा चाहिँ धनगढी बाहिर केही छैन भने जस्तो, धनगढी बाहिर पत्रकारिता छैन भने जस्तो, त्यो चाहिँ एकदम मलाई लागेर मनमा खलेको कुरा म आज भनिदिन्छु। यहाँ सबै पत्रकार साथीहरू हुनुहुन्छ।
हरेक अवसर हरेक सुविधामा त्यो बाजुराकाले पनि पाउनु पर्यो, दार्चुलाकाले पाउनु पर्यो, अछामकाले पाउनु पर्यो, तपाईहरुकै छिमेकमा रहेको कञ्चनपुरले पनि यो चाहिँ पाउनु पर्यो के। त्यसैले साधन र स्रोतमा चाहिँ तपाईँको अलिकति धनगढी केन्द्रित भयो कि भन्ने चाहिँ मलाई लागेको छ। त्यसमा चाहिँ सरकार त भयो, प्रदेश पनि आयो, तर हामी चाहिँ हाम्रो मानसिकता विकेन्द्रीकृत हुन सकेन। हाम्रो मानसिकता आज पनि तपाईँको त्यो मन्त्रालयका सचिवको भन्नुहोस्, अधिकृतको भन्नुहोस्, स्वयं मन्त्रीजीहरूको भन्नुहोस्, मुख्यमन्त्रीज्यूहरूको भन्नुहोस्, सबैको चाहिँ मानसिकता भनेको चाहिँ तपाईँको एकदम आज पनि केन्द्रीकृत छ। हिजो काठमाडौँको मानसिकतामा त्यही थियो, अहिले त्यो रोग चाहिँ धनगढीमा आएर सरेको छ। त्यसैले अवसरको समान सदुपयोगमा चाहिँ तपाईँहरूको चाहिँ ध्यान हुनुपर्छ। र यहाँ चाहिँ तपाईँहरू पत्रकारितामा हुनुहुन्छ, प्रदेश सरकारले गरे व्यतिथिका समाचारै आउँदैनन् कहिले। भलै चाहिँ म नेपाली काङ्ग्रेस पार्टीको राजनीतिमा पनि छु, तपाईँहरू आलोचना गर्नु सोध्छ। प्रदेश सरकारले गरेका गलत काम देखाउनुहोस्, राम्राको प्रशंसा पनि गर्नुहोस्। यति धनगढीमा चाहिँ सुनिन्छ, कहिले समाचार पढ्नै पाइँदैन, कहिले समाचार पढ्न पाइँदैन। प्रदेश सरकारले ऐन नियमै बनाउन सकेका छैन, त्यो मिडियामा समाचार आउँदैन तपाईँको। त्यसैले मेरो चाहिँ धनगढीका पत्रकार साथीहरूलाई विनम्र अनुरोध छ, तपाईँहरू चाहिने फेरि मैले अन्तमा म टुङ्ग्याउन चाहन्छु, यहाँ बाहिर पनि बाँकी भूगोल चाहिँ पनि बुझिदिनु होला र मिडियाले के चाहेको छ त्यो कुरा पनि बुझिदिनु होला। मैले चाहिँ यहाँहरूका बिचमा यही अनुरोध गरेँ। फेरि पनि पत्रकार महासंघको आन्दोलनलाई सशक्त ढङ्गले चाहिँ अगाडि बढाएकोमा योभन्दा अगाडिका अध्यक्ष योगेश रावल सहित उहाँको सम्पूर्ण टिम र आगामी दिनमा पनि तपाईँको चाहिँ यो आन्दोलनलाई अझै सशक्त नयाँ उचाइ दिनुहुनेछ भन्नेमा भरत शाहजीको टिमलाई म बधाई दिन चाहन्छु। सुदूरपश्चिमबाट केन्द्रीय समितिमा निर्वाचित उपाध्यक्ष आदरणीय दाई हाम्रो उम्मेदवार सहित केन्द्रीय कमिटिका सम्पूर्ण साथीहरूलाई पनि चाहिँ म बधाई ज्ञापन गर्न चाहन्छु। र अन्तमा सुदूरपश्चिममा यति महत्त्वपूर्ण कार्यक्रममा आउनु भएकोमा हाम्रो चाहिँ युनियन र चौतारीको नेतृत्वलाई धन्यवाद दिन चाहन्छु र फेरि पनि तपाईँहरूलाई बधाई, धन्यवाद, जय नेपाल।